समुद्रको छेउमा हुन्छ जहाँ बन्दरगाह छ, त्यहाँ भन्दाखेरि दिपरेमको काम के हुन्छ भने त्यो समुद्रमा गएका भन्दाखेरि सिपलाई एउटा बाटो देखाउने काम गर्छ। त्यस्तै तपाईँ यदि डिएक्सनमा हुनुहुन्छ भने तपाईँको काम हो एउटा बाटो देखाउने। मान्छे यदि बाहिरमा गुमराह छन् तिनीहरूलाई सही बाटोमा लाउने हाम्रो कर्तव्य पनि हो। त्यसै कारण त्यसको बारेमा हामी बुझौँ। र यो ठाउँमा म आफ्नो सानो परिचय दिन चाहेँ। मेरो नाम रोहित शर्मा, घर चाहिँ कपिलवस्तु वार्ड नम्बर 11 र लगभग 8 वर्षदेखि यो क्षेत्रमा छु। त्यसै कारण आज मेरो टपिक एटलिस्ट गोल साथसाथमा मार्केटिङको पावर के हो भने त्यो चिज म बताउनेवाला छु। र यो क्षेत्रमा हलपल सपोर्ट गर्ने र आज जे कुछ छु यहीँको बदौलत नै छु। उहाँ हुनुहुन्छ हाम्रो अशोक कुमार गिरी सर, एक जोरदार ताली। Good morning sir.
Good morning.
अनि एउटा चिज अझै के भन्न चाहन्छु भने उहाँ हाम्रो मार्गदर्शक हुनुहुन्छ। म जे कुरा यदि सल्लाह लिने छ भने उहीसित म सल्लाह लिन्छु। यो बिजनेसको प्रति, आफ्नो लाइफको प्रति मलाई के चाहियो, यो बिजनेसमा मलाई कहाँ पुग्ने छ, कहाँ के गर्न छ, यहीसित म सल्लाह लिन्छु। तपाईँको मार्गदर्शक, तपाईँ आफ्नो मार्गदर्शक बनाउनु भएको छ। Good morning DXN.
Good morning.
म एउटा चिज के भन्न चाहन्छु भने यदि वास्तविकमा तपाईँ लाइफमा सफलता हासिल गर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो लाइफमा एउटा मार्गदर्शक बनाउनुहोस्, जसको सिक्नका लागि संसारमा धेरै मान्छे छन्, सिक्नुहोस्, तर सल्लाह भनेको एक मान्छेलाई लिनु, एक मार्गदर्शक बनाउनु, गुरु भनेको एक मान्छेलाई बनाउनु, जसको सल्लाहले तपाईँ जे गर्न छ, उसले जे भन्ने छ त्यो गर्नुहोस्। यो म आफ्नो लाइफको एउटा आज जे पोस्ट छु, यो एउटा म सिकेछु 8 वर्षको पिरियडमा कि वास्तविकमा हामी के गर्दैछौँ भने उसँग प्लान लिँदैछौँ, उसको सल्लाह गर्दैछौँ, उसको सल्लाह गर्दैछौँ, उसको सल्लाह, उसँग सबैसँग सल्लाह लिएर हिँड्ने बाटो पनि पाएको छैनौँ हामी। यस्तै भएछ, जानकारी त छ तर कसरी जाने भनेको हामीलाई थाहा छैन। त्यसै कारण एउटा निर्देशन दिने मान्छे तपाईँसँग हुनुपर्छ र त्यो एउटा सफल व्यक्तिलाई बनाउनुहोस्, एउटा सफल व्यक्तिलाई बनाउनुहोस्। जुन व्यक्ति सफल छ त्यो व्यक्तिलाई तपाईँ एउटा मार्गदर्शक बनाउनु, उसले जे भन्दैछ तपाईँ त्यो गर्ने प्रयास गर्नुहोस्। र मेरो मार्गदर्शक हुनुहुन्छ हाम्रो अशोक कुमार गिरी सर। र दोस्रो चिज, why we do DXN, हामी किन डिएक्सन गर्ने? यसको क्वेसनको एन्सर को कोसँग छ? हात उठाएर सपोर्ट गर्न सक्नुहुन्छ? तपाईँहरू स्टार, यहाँ स्टार एजेन्ट को को हो? अनि तपाईँहरूसँग यो क्वेसनको एन्सर छैन? यहाँ अहिले हामी कुरा गर्दाखेरि लगभग 1 वर्ष 2 वर्षको हामी हाराहारीमा मेम्बरहरू छन्, हो कि होइन? हामी डिस्ट्रिब्युटरहरू 1 वर्ष 2 वर्ष भइसकेछ जोइन भएर, तर यो क्वेसनको एन्सर हामीसँग छैन। सफल कसरी हुने, सपना कसरी साकार गर्ने, हामी why we are do DXN, हामी डिएक्सन नै किन गर्ने? यो क्वेसनको एन्सर तपाईँ लिएर जानुहोला, या यदि छैन भने, यदि समझमा आएन भने, बुझ्नु भएन भने मजासित आफ्नो लिडरहरूसँग बसेर यो सबै क्वेसनको एन्सर लिनुहोस्। हुनसक्छ सायद यो प्रोग्राममा आएको आउनु भएको छ भने क्लियरली लिन सक्नुभयो भने यो क्वेसनको एन्सर म किन आएछु, to complete our dream, आफ्नो सपनालाई साकार गर्नको लागि हामी डिएक्सन जोइन भएको हो। हामी डिएक्सन गर्दै हो आफ्नो सपनालाई। आखिर केही न केही योभन्दा पहिला त म केही न केही गर्दै थिएँ नि। गुड मर्निङ डिएक्सन। धेरै मान्छे केही न केही काम गर्दैछ नि, तर त्यहाँ के आफ्नो सपना हामी कम्प्लिट गर्ने ठाउँ छ र? त यो ठाउँमा हामी किन गर्दै हो भने, हामी किन डिएक्सन गर्नुपर्छ भने किनकि आफ्नो सपनालाई साकार गर्नका लागि हामीले डिएक्सन गर्नुपर्छ। तर दोस्रो question, what is your dream, तपाईँको सपना के हो? गुड मर्निङ डिएक्सन। यहाँ कतिजनासँग सपनाको लिस्ट छ? फेरि केही 4-5 जना, ए 2-4 जना एक्स्ट्रा भए। के म यदि कुनै मान्छेलाई भने भन्दाखेरि यदि भनौँ भने आफ्नो सपना भन्नु भने भन्न सकिन्छ?
जी सर।
तपाईँ आफ्नो सपना के छ, के लेख्नु भएको छ तपाईँ?
म
भन्नु
ठुलो टेलर खोल्ने।
हजुर,
टेलर खोल्ने कपडा सिलाउने हजुर।
टेलर, धन्यवाद, बस्नुहोस्।
के सपना हो?
टेलर, ठुलो टेलर भने कि ठुलो मसिन चाहियो है कपडा सिउने।
सपना पनि सानै रहेछ।
नै ठुलो भनेर त सपना। What is our dream? हाम्रो सपना के हो? प्रत्यक्ष यहाँ सबै लेखेको छ। यदि हामी कम्प्लिटली यदि हेर्दाखेरि हरेक मान्छेको सपना यही होला, हरेक मान्छे, अनि हरेक सपना पनि यसैको भित्रै नै छ, हरेक सपनाको भन्दाखेरि।
जी सर।
अब यहाँ यदि के लेखेको छ भने तपाईँको हाउस, घर बनाउने सपना कोसँग छैन? आफ्नो घर बनाओस्। गाडी, यहाँमा त कार राखेको छु, तपाईँ आफ्नो गाडी त हरेक मान्छेले साधन त चाहियो नि, हो कि होइन? यहाँ एजुकेसनको कुरा गर्दैछु, बच्चाहरूलाई राम्रो स्कुलमा पढाउने कि पढाउने होइन, हो कि होइन? विदेश यात्रा चाहियो, घुमघाम कसैलाई मन पर्दैन हरेक मान्छेलाई। तर इम्पोर्टेन्ट के छ भने यो बिलगेटले के भन्नुभएको थियो, बिलगेटलाई जान्नुभएको छ? बिलगेट के भन्दै थियो, यदि तपाईँको पकेटमा पैसा छैन भने तपाईँ गरिब होइन, तपाईँको पकेटमा पैसा छैन भने तपाईँ गरिब होइन, तर तपाईँको माइन्डमा यदि प्लान वा सपना छैन भने तपाईँ गरिब हो।
Yes.
यसको मतलब भनिन्छ जुन मान्छेको सपनै हुँदैन त्यो मान्छे उपलब्धि कसरी गर्न सक्छ, हासिल कसरी गर्न सक्छ? एटलिस्ट सबभन्दा इम्पोर्टेन्ट के चाहियो भने हाम्रो सपना के हो भने त्यो पारदर्शी, हामी कहाँ जाने हो, के गर्ने हो, हामीलाई चाहियो के, जे चाहियो त्यो गर्दाखेरि, त्यसको लागि गर्दाखेरि बल्ल त एचिभमेन्ट हुन्छ नि। अब मलाई डक्टर बन्न छ, तर म स्कुलै जाँदैन भने कहिले डक्टर बन्न सक्छु र? हो कि होइन? डिएक्सनमा डायमन्ड बन्न छ, तर फिल्डमा जाँदै जाँदैन, डायमन्ड बन्न सक्छु? यसको मतलब जे सपना छ त्यसको साथसाथमा तपाईँको सपना आधारमा तपाईँको काम गर्नुहुन्छ भने बल्ल तपाईँको सपना साकार हुन्छ मानिसहरू। त्यसै कारण इम्पोर्टेन्ट के छ भने हामीले के गर्नुपर्छ भने आफ्नो सपना पहिला लेख्नुहोस्। तपाईँको सपना के हो? तपाईँ डिएक्सन क्षेत्रमा हुनुहुन्छ, तपाईँ के सपना हेर्दै हुनुहुन्छ, तपाईँको सपना के हो? किनकि आज यदि हामी यो ठाउँमा छौँ भने एक दिन हाम्रो सपना थियो यो ठाउँमा पुग्नको लागि। जब हामी कुनै कुनामा बसेर प्रोग्राम हेर्दै थियौँ भने हाम्रो पनि मन गर्दै थियो कुन दिन यो ठाउँमा नाम आउँछ, कुन दिन त्यो ठाउँमा नाम आउँछ, कुन दिन हाम्रो इन्कम लाखौँ जान्छ, कुन दिन हामी राम्रो गाडीले हिँड्छौँ, कुन दिन हामीसँग यस्तै टिम हुन्छ कि हामी यस्तै बिजनेसम्यान जस्तै अगाडि पानीको बोतल होस्, ग्लास होस्, यस्तै टेबल होस् को साथमा हामी ठुल्ठुला होटलमा कसरी मिटिङ गर्ने। त्यो दिन के थियो भने हाम्रो सपना थियो। आज त्यो सपनामा हामी जिउँदैछौँ। भोलिको लागि पनि सपना छ। त्यसै कारण हाम्रो स्पिड दिन पर दिन, दिन पर दिन बढ्दैछ, किनकि एनर्जी भनेको सपनाले दिन्छ। जुन मान्छेसँग सपना हुँदैन त्यो मान्छे जहिले पनि अल्छी जस्तै देखिन्छ। जुन मान्छेसँग तपाईँको काम गर्ने भन्दा कि बिहान कहाँ जाने उसँग प्लानै हुँदैन। तर जुन मान्छेसँग सपना छ उसले कति बेला उठ्ने, कति बेला खाना खाने, कहाँ जाने उसँग एडभान्स प्लान हुन्छ। त्यसै कारण सबभन्दा इम्पोर्टेन्ट हामीलाई के चाहियो भने सपना चाहियो। तर सपना त्यसै पुरा हुँदैन, सपना त्यसै पुरा हुँदैन। त्यसको लागि पुरा गर्नको लागि के चाहियो भने बर्निङ डिजायर चाहियो, ज्वलन्त इच्छा। नेपालीमा भने, हिन्दीमा भनिन्छ ज्वलन्त इच्छा। मात्रै इच्छाले हुँदैन, इच्छाले हुन्छ र सपना पुरा? मेरो इच्छा छ कार चढ्न, त इच्छाले मात्रै पुरा हुन्छ? यसको लागि हार्ड वर्क, ज्वलन्त इच्छा चाहियो, चाहियो भने चाहियो, त्यो आधारको तपाईँको ऊ हुनुपर्छ। अब आजको प्रोग्राममा उही मान्छे टाइममा पुगेछ जुन मान्छेसँग यो ज्वलन्त इच्छा थियो। जुन मान्छे टाइममा पुगेको छैन त्योसँग ज्वलन्त इच्छा थिएन, मात्रै इच्छा थियो। कुनै कुनै मान्छे त धक्का पुगेर आएछन् यो प्रोग्राममा, हो कि होइन? अब धक्का को को, धक्का प्लेट को को आएछ? कसैलाई भन्दाखेरि एकदमै प्रेसर दिएर बोलाएको, आउनै पर्छ भन्न पर्छ नाम, अनुहारले नै थाहा हुन्छ, हो कि होइन?
त्यसै कारण इम्पोर्टेन्ट के छ भने हामीसँग यदि वास्तविकमा यदि सपना साकार गर्ने हो भने ज्वलन्त इच्छा हुनुपर्छ। यो बिजनेस कसको लागि हो? यहाँ तपाईँ पिबी गर्दाखेरि स्पोन्सरलाई बोनस आउँछ कि तपाईँलाई आउँछ? तपाईँ यदि डायमन्ड बन्नुभयो भने आज म सिनियर स्टार डायमन्ड, म कति रुपियाँ उहाँलाई अशोक सरलाई बोनस दिँदै हो? कति रुपियाँ दिँदै हो? यसको मतलब मेरो बोनस बढ्छ भने कि अशोक सरले हिस्सा लिन आउनुहुन्छ? यसको मतलब तपाईँ आफ्नो लेभलमा तपाईँ डायमन्ड बन्नुहुन्छ भने मान्छे त भन्दाखेरि कुनै मान्छे तपाईँको हिस्सा त लिँदैन नि। त्यसै कारण हामीले के बुझ्नुपर्छ भने हामीले यो बिजनेस हाम्रो लागि हो, हामीले प्लानिङ गर्नुपर्छ। आज यदि रोहित सर, अशोक सर, यदि हाम्रो हरि सर, हाम्रो उदय सर, विष्णु सर यदि यस्तो प्रोग्राम गर्दैछ भने हाम्रो टिमको लागि यस्तो प्रोग्राम कहिले हुन्छ भने त्यो डिसाइड कसले गर्छ? तपाईँ आफै गर्नुपर्छ। र त्यसको लागि हामीले एकदमै हामीसँग ज्वलन्त इच्छा हुनु पर्यो। बिग ड्रिम, सपना जहिले पनि ठुलो हुनुपर्छ। एउटा रतन टाटाको सपना जहिले पनि हेर्नुहोस् भने ठुलो हेर्नुपर्छ, किनकि सपना हेर्नेमा पैसा दिन पर्छ, पैसा दिन पर्छ।
No sir.
यदि म भने तपाईँ आफ्नो सपना लेख्नुहोस्, अब ठुलो लेख्न पऱ्यो नि, किन सानो लेख्न पऱ्यो? पैसा लाग्छ?
No sir.
त्यसै कारण सपना जहिले पनि हेर्ने हो भने ठुलो हेर्नुपर्छ। र सेट the goal, त्यो हामी पाउने कहिले हो, यो दुई चिज यो इम्पोर्टेन्ट छ। बिग ड्रिम, सपना हुनुपर्छ र सपनाको साथसाथमा त्यसको टाइमिङ हुनुपर्छ। सेट the goal, कुन टाइममा के पर्याप्त गर्ने हो। आज तपाईँसँग यदि स्कुटी छैन, तपाईँसँग मोटरसाइकल छैन, तपाईँसँग ल्यापटप छैन, यो बिजनेसको टुल हो कि होइन?
जी सर।
यो भन्दाखेरि यदि टुल हो भने यो हामी पर्याप्त कहिले गर्ने, हामीसँग ल्यापटप कहिले हुने? त्यो तपाईँ सेट the goal, यो पनि एउटा गोल हो, सेट गर्नुहोस्। कहिले हामी स्कुटीले हिँड्ने, कहिले हामी मोटरसाइकल हिँड्ने, त्यो। अनि त्यसको लागि हामी एक्सन के गर्नुपर्छ भने त्यो हामी काममा गर्ने, किनकि सारा चिज, सारा हरेक सपना कहाँदेखि साकार हुन्छ? एक्सनदेखि। पुरा सपना जति छ हरेक सपना यहीँदेखि नै साकार हुन्छ, एक्सनदेखि। तपाईँको एक्सनले नै तपाईँको यो ड्रिम पनि हुन्छ। आज अशोक सर यदि आफ्नो सपनामा साकार गर्नुभएको छ भने कहाँदेखि? एक्सन, उहाँको एक्सनले गर्दा। किनकि जे गर्नुहुन्छ त्यही पर्याप्त गर्न सकिन्छ। जे आजको एक्सन।